गर्दछ हाम्रो लघुकथा गान।
एकछिन गान बजाउँछु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। पूर्णप्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
30को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा।
हार्दिक हार्दिक नमस्कार सम्पूर्णमा। हाम्रो लघुकथा गान, ऐतिहासिक गान सकिसकेको छ। यहाँ मैले यहाँ कमेन्टहरू एउटा पनि देखेको छुइनँ। मैले सम्पूर्णलाई फेरि नमस्कार गरेँ र म अब आजको कार्यक्रमतर्फ जाने अनुमति माग्दछु यहाँहरू समक्ष। मैले कसैलाई पनि देखिरहेको छुइनँ। आज 2081 12 5 गते मङ्गलबार स्वतन्त्र वाचन लघुकथा लिएर म प्रस्तोता निर्मला बराल आज कौशलटार भक्तपुरबाट उपस्थित भएकी छु। यहाँ तमाम देश तथा विदेशबाट निहालेर बसिरहनुभएका र पछि पनि निहाल्नुहुने आदरणीय महानुभावहरूमा म हृदयबाट न्यानो अभिवादन पनि टक्र्याउँदछु र सुरुदेखि अन्त्यसम्म यहाँहरूको अमूल्य समय र प्रतिक्रियालाई म हृदयदेखि स्वागत र सम्मान पनि गर्दछु। र यहाँ मैले लता केसी बहिनीलाई देखेको छु। मैले लघुकथा हाम्रो लघुकथा केन्द्रकी संस्थापक एडमिन अध्यक्षज्यूलाई देखेको छु। हार्दिक स्वागत गरेँ यहाँलाई भन्दै मैले आज मैले यति मात्रै देखिरहेको छु, जडान ढिलो छ भनेको छ। र यहाँ आज हाम्रा समीक्षक हुनुहुन्छ स्याङ्जा फापरथुमका आनन्द आश्रमबाट आदरणीय व्यक्तित्व हुनुहुन्छ त्रिलोचन ढकाल सरलाई म यहाँ भित्रिनु हुनुको लागि म हार्दिक अनुरोध पनि गर्दछु र हाम्रो लघुकथा केन्द्रबाट म यहाँलाई स्वागत र सम्मान गर्दछु। यहाँ मैले देखिरहेको छुइनँ कसैलाई पनि, लता केसी बहिनीलाई मात्रै मैले देखेँ अहिले भर्खर। सायद कमेन्टहरू म बिस्तारै देख्छु होला। मैले सरलाई, आदरणीय सरलाई यहाँ भित्रिनु हुनुको लागि मैले हार्दिक अनुरोध पनि गरेँ। म पनि भित्राउन खोज्छु सरलाई। प्रसारण सरले यहाँ भित्रिनुहुन्छ भन्ने मैले आशा राखेको छु र सम्पूर्णलाई जडान ढिलो छ भनिरहेको छ र सम्पूर्णलाई फेरि पनि मैले एकमुष्ट स्वागत सम्मान गर्दै म अब ढिला गर्दिनँ, कार्यक्रमतर्फ जाने अनुमति माग्दछु। कार्यक्रम आज मैले सर जोडिँदै गर्नुहुनेछ, म कार्यक्रमतर्फ जाने नै अनुमति माग्दै म एकपल्ट फेरि मैले सरलाई म हेर्न गइरहेको छु। नेट छैन छ, सेयर गर्नु छैन के भने मैले सरलाई देखिरहेको छुइनँ यहाँ। ठिकै छ, म अब कार्यक्रमतर्फ नै जान्छु। म अवश्य पनि देख्छु होला भन्ने मलाई लागेको छ।
यहाँ आएको छ नि, यहाँ पनि आएको छैन।
नेट आएको छैन?
यहाँ पो छ, तपाईँको लाइभै आएको छ नि यहाँ।
छैन नेट? ए
डाटा खोल्नुपर्छ क्या हो?
डाटा खोल्नुपर्छ जस्तो।
एकैचोटि दुइटा खोल्नु हुँदैन नि त।
डाटा खोलेको छैन, डाटा खोलेको छैन। के लता बहिनीले मलाई भनिदिनु हुनेछ यहाँ सुनिएको छ कि छैन मैले बोलेको, मलाई एकपल्ट लेखिदिनु भए हुन्थ्यो भन्ने मलाई लागेको छ। अब अवश्य पनि मैले उहाँलाई देखेपछि केही त सुनिरहनु भएको छ जस्तो लाग्छ। म अब कार्यक्रमतर्फ जाने अनुमति माग्दै म एक नम्बरको लघुकथा वाचन गर्नपट्टि लाग्छु। सर, आदरणीय सरले भित्रिनु हुँदै गर्नुहुनेछ र आजको एक नम्बरको लघुकथा छ प्रिय आदरणीय बहिनी सत्या अधिकारीज्यू हुनुहुन्छ। उहाँ हाम्रो लघुकथा केन्द्रकी एडमिन पनि हुनुहुन्छ र कुशल प्रस्तोता हुनुहुन्छ। उहाँले म देखिरहेको छु सरलाई, अहिले मैले देखेँ, त्रिलोचन सरलाई पनि देखेँ, मैले यहाँ शान्ति भण्डारी दाहाललाई देखेँ, त्रिलोचन सरलाई मैले हार्दिक हार्दिक स्वागत गरेँ। धीरज बरालले पनि हेर्दैछन् मेरो छोराले भन्दै अब मैले यहाँ महेन्द्र न्यौपाने भाइलाई पनि मैले देखिसकेको छु। सरले मलाई रिक्वेस्ट पठाउनु भएको छ, म अवश्य पनि यहाँ भित्र्याउने कोसिस गर्दैछु म सरलाई। अवश्य पनि भित्रिनु हुनेछ भन्ने मलाई आशा। समीक्षकसँग वाचन हुँदाखेरि अर्कै रमाइलो हुन्छ भनेर मैले अलिकति थाती राखेँ। मैले सरलाई अवश्य पनि यहाँ भित्रिनको लागि यहाँ भइरहेछ, अवश्य पनि आउनुहुन्छ जस्तो लागेको छ मलाई। अब नेटले यसरी नै दुःख दिन्छ, अब भित्रिनुहुन्छ अवश्य पनि सर, म आशा गर्दछु। र किन नेटले ढिलो गरेको हो कि थाहा भएन मलाई। सर आउँदै गर्नुहुन्छ, म एउटा चाहिँ म वाचन गरिहाल्छु है त। ल, सत्या बहिनीको लघुकथाको शीर्षक छ चुनाव। यसरी सुरु हुन्छ। जडान असफल भयो भनेको छ होइन। सरलाई म आफै भित्राउने कोसिस गर्छु। एकपल्ट फेरि म ट्राई गर्छु। त्रिलोचन सरलाई निमन्त्रणा दिएँ। सर, मैले रिक्वेस्ट पठाएको छु हजुरलाई, पक्का पनि सर भित्रिनुहुन्छ भन्ने लागेको छ। उहाँको लघुकथाको शीर्षक छ चुनाव। यसरी सुरु हुन्छ। खबरदार, ओडामा एक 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 जनाको विवरण हामीसँग छ। यो चुनावसम्म कोही यो ठाउँबाट बाहिर नजाला। एउटा मुन्द्रे उफ्रिँदै थियो। उपनिर्वाचन आउँदै थियो। मङ्सिर महिना बाली थन्काउने चटारो एकातिर, अर्कोतिर चुनाव जनतालाई भ्याइ नभ्याइ थियो। भोट माग्न जनताका घर दैलोमा जुलुस पुगेका थिए। सन्ते पनि त्यस जुलुसमा सहभागी थियो। हातभरि बोकेका चुनावी पर्चाहरू बाँड्दै आआफ्ना चुनावी घोषणा पत्रका साथ उही पुराना अनुहार फेरि मिच्च दाँत देखाउँदै भोट माग्दै थिए। कार्यकर्ता आआफ्ना पार्टीका झन्डा बोकेर नारा लगाउँदै थिए। भोट केमा सूर्यमा, भोट केमा रुखमा। जुलुस अगाडि बढ्दै थियो। एक्कासी सन्तुलाई पछाडिबाट कसैले ताने जस्तो लाग्यो र फर्केर हेऱ्यो। उसैको जिग्री बिरु रहेछ। ऊ भन्दै थियो, बाढीले हाम्रो सबै परिवार र धन सम्पत्ति गुमाउँदा गाउँको पुरा विवरण नआएकोले राहत बाँड्नलाई ढिलाइ भन्दै यो सरकारले हामीलाई झुक्याएको बिर्सिस, थुइक्क इख्न पित्तको मान्छे भनेर लघुकथालाई यसरी समाप्त गर्नुभएको छ हामी प्यारी बहिनी सत्या अधिकारी बहिनीले। र यसलाई यो यति मिठो लघुकथा, सुन्दर लघुकथा, अहिले समसामयिक लघुकथा प्रेषित गरेर गर्नुभएकोमा म र मैले वाचन गर्न पाएको हार्दिक शुभकामना व्यक्त गर्दछु। म फेरि पनि यहाँ सरलाई जोड्न गइरहेको छु। हजुर सर, हजुरलाई म निमन्त्रणा पठाइरहेको छु, हजुरले पनि एक्सेप्ट गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ सर। हजुरलाई पक्का पनि जोडिन्छ जस्तो लाग्छ। अब किन हो यो नेटले चाहिँ अलिकति दुखै दिएको हो कि जस्तो लाग्दैछ। जोडिरहेको छ राख्न चाहिँ। अब पक्का पनि यहाँ आदरणीय व्यक्तित्वहरूलाई मैले त्रिलोचन सरलाई पनि मैले देखिसकेको छु, शान्ति भण्डारी ज्यूलाई पनि मैले देखेको छु। म स्वागत सम्मान गर्दछु र यहाँ यसै गरी धेरै व्यक्तित्वहरू जोडिसक्नु भएको छ, उता पनि गइसक्नु भएको छ। किन आज जोडिन गइरहेको छैन? आज पक्का पनि दुःखै दिन्छ जस्तो छ। अब सरले कोसिस गर्दै गर्नुहुनेछ, मैले निमन्त्रणा पठाएको छु सर हजुरलाई। अब म ढिला गर्दिनँ। यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि म एकमुष्ट स्वागत सम्मान गर्दछु। लक्ष्मण गेवाली सरलाई मैले देखेको छु, हार्दिक स्वागत गरेँ हजुरलाई, स्वागत सम्मान गरेँ। र यसै गरी मैले यति नै देखिरहेको छु, धेरै पनि देखेको छु। महेन्द्र भाइलाई, लता केसी बहिनीलाई र लक्ष्मण गेवाली सर र त्रिलोचन सर, शान्ति भण्डारी ज्यूलाई देखेको छु। त्यति हो। अब म दोस्रो लघुकथातर्फ जाउँ क्यार। सरलाई मैले भित्राउने कोसिस गरेको, सरको भित्रिनु भएन। मैले निमन्त्रणा पठाइरहेको छु सर हजुरलाई। किन गरिरहेको छ? अब म ढिला नगरौँ क्यार वाचन गर्नको लागि। म अब फेरि एकमुष्ट स्वागत गर्दै फेरि म दोस्रो लघुकथातर्फ जाने अनुमति माग्दछु। सरलाई मैले निमन्त्रणा पठाएको छु, पक्का पनि हामी भित्रिनु हुनेछ सर भन्ने मलाई लागेको छ। र दोस्रो नम्बरको लघुकथा छ आदरणीय हाम्रा चिर परिचित स्रष्टा हुनुहुन्छ ध्रुवराज थापा पुरुष। उहाँ काभ्रे पनौती, हाल कपन काठमाडौँमा हुनुहुन्छ उहाँ। उहाँको लघुकथाको शीर्षक छ अल्पज्ञता। यसरी सुरु हुन्छ। सबैजना जराजुरुक उठे। राष्ट्रिय गान बज्यो। उपस्थित सबैले एकसाथ लोलीमा लोली मिलाउँदै राष्ट्रिय गान गाए। मञ्चमा अनौठो दृश्य देखियो। प्रमुख अतिथि मन्त्रीले राष्ट्रिय गान गाउँदा एउटा हात छातीमा राखेका चुपचाप उभिएका थिए। विशेष अतिथिले शिर निहुराएका थिए। अर्का अतिथिले आकाश पाताल दायाँ बायाँ टाउको घुमाउँदै राष्ट्रगान गाए। कार्यक्रमका सभापतिले दुई हात पछाडि राखेर गाउँदै थिए। त्यसै गरी दर्शक दीर्घामा हेरी नसक्नु थियो। सबैको आफ्नो आफ्नो ताल थियो। सरलाई मैले रिक्वेस्ट फेरि पनि म एक्सेप्ट गरेँ मैले। हजुर हजुर सर।
ल आयो।
हजुर सर, मैले देखिनँ अनुहार।
ल नमस्कार।
हजुर नमस्कार सर। हजुर स्वागत गरेँ सर हजुरलाई लघुकथा केन्द्रमा।
ल बडो गाह्रो पर्यो,
मैले हजुर
धेरै गाह्रो पर्यो।
एकदम गाह्रो पऱ्यो सर। हजुर हजुर, खोइ मैले अनुहार चाहिँ देखेको छुइनँ सर, हजुरले देखिसकेको छ? अस्तिको जस्तै भयो क्या, मैले देखाएको छैन सर हजुरलाई।
अहिले देखियो?
कालो पर्दा देखिएको छ, कालो छैन।
ए मैले दुइटैलाई देखेँ।
ए हजुर हजुर, हुन्छ सर। अब हजुरले देखिसक्यो भने ठिकै छ। अब लघुकथा नै वाचनतर्फ लाग्यो होला है सर। मैले एउटा चाहिँ वाचन गरिसकेँ, एउटा चाहिँ आधी भएको छ, यो पुरा गरौँ सर मैले।
त्यसलाई पुरा गरौँ।
हस् सर, हस्, धन्यवाद सर। फेरि स्वागत गर्दै मैले लघुकथा आधीबाट फेरि सुरु गरेछु सर।
हुन्छ।
सबैजना
मैले तपाईँको आवाज त अघिदेखि सुनिराखेको छु।
ए हुन्छ सर, हुन्छ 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 सर।
ल
राष्ट्रिय गान बज्यो। उपस्थित सबैले एकसाथ लोलीमा लोली मिलाउँदै राष्ट्रिय गान गाए। मञ्चमा अनौठो दृश्य देखियो। प्रमुख अतिथि मन्त्रीले राष्ट्रिय गान गाउँदा एउटा हात छातीमा राखेका चुपचाप उभिएका थिए। विशेष अतिथिले शिर निहुराएका थिए। अर्का अतिथिले आकाश पाताल दायाँ बायाँ टाउको घुमाउँदै राष्ट्रगान गाए। कार्यक्रममा सभापतिले दुई हात पछाडि राखेर गाउँदै थिए। त्यसै गरी दर्शक दीर्घामा हेरी नसक्नु थियो। सबैको आफ्नो ताल थियो। राष्ट्रगान सकियो। सबैजना आफ्नो स्थानमा बसे। दर्शक दीर्घाबाट एकजना सहभागी चिच्याएर नियमापत्ति नियमापत्ति। उद्घोषकले चिच्याए, नियमापत्ति नियमापत्ति। उद्घोषकले सोधे, के को नियमापत्ति? तपाईँ शान्तसँग आफ्नो स्थानमा बस्नुहोस्। उनी फेरि चिच्याए, नियमापत्ति, मलाई एक मिनट बोल्न दिनुहोस्। कार्यक्रमको माहौल बिग्रने देखेर सभापतिले उक्त व्यक्तिलाई बोल्न दिन उद्घोषकलाई सङ्केत गरे। ल आउनुहोस्, तपाईँको कुरा के हो, छोटामा राख्नुहोस्। उद्घोषकले उनलाई अनुमति दिए। उनी सरासर मञ्चमा आएर माइक समातेर बोल्न थाले। म एक शिक्षक हुँ। यहाँ राष्ट्रिय गान बज्दा पालना गर्नुपर्ने नियमको उल्लङ्घन भएको देखेँ। राष्ट्रिय गान गाउँदा छातीमा हात राख्ने होइन, न हामीले शिर झुकाउनु हुन्छ, न त खुट्टा फट्याएर उभिनुहुन्छ। मन्त्रीले झपारे, तपाईँले हामीलाई सिकाउने? कसरी उभिने त त्यसो भए? तपाईँ खुरुक्क आफ्नो स्थानमा गएर बस्नुहोस्। उनले माइक छोडेनन्, फेरि बोल्न थाले। देशको राष्ट्रिय गान बज्दा कसरी उभिनुपर्छ भन्ने पनि नजान्ने मन्त्री लगायत मञ्चासीन सबै अतिथिले राष्ट्रिय गान गाउँदा के गर्नुपर्छ? एकपटक संविधान पढ्नुहोस् र सिकेर आउनुहोस्, तर राष्ट्रिय गानको अपमान नगर्नुहोस्। उनले फेरि थपे। यस्तो कार्यक्रममा बस्नु हुँदैन, सबै बाहिर जाउँ भन्दै उनी बाहिरिए। गडगडाहट ताली बज्यो। यसरी लघुकथाले समापन गर्नुभएको छ। यति सुन्दर लघुकथालाई म हार्दिक फेरि पनि स्वागत गर्दछु हाम्रो भाइलाई, ध्रुवराज थापा पुरुषज्यूलाई भन्दै मैले आदरणीय सर, मैले हजुरलाई यो अब जिम्मा दिएँ सर। दुईवटा लघुकथा भइसक्यो, अब हजुरले पालै पालो समीक्षा गर्नुपर्नेछ सर हजुरले, है त।
ल हस् ल, यहाँ उपस्थित सबैलाई नमस्कार।
हस् सर, हस्
अघि जोडिन एकछिन ढिलो भयो, एकछिन जोडिन ढिलो भयो, यतैको समस्या होला जस्तो लाग्यो।
हस्, हजुरलाई पनि फेरि स्वागत। हुन्छ, हो सर, होला सर।
अहिले देखियो छ? तपाईँ देख्नुभएको छ
मैले हजुरलाई देखाएको छैन सर, आवाज चाहिँ हजुरलाई देखाएको छैन, आवाज सुनेको छु सर मैले।
अहिले? ए ल, मैले आज अघिल्लो पटक मलाई देखाएको थिइनँ, तपाईँलाई मात्रै देखाएको थिएँ, आज दुइटैलाई देखियो।
हुन्छ हजुर,
ल
आज एकदम हस् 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 सर, हस् धन्यवाद।
अब म यतै लागेँ है त। तपाईँ दुईटा पढिसक्नुभयो, म पनि दुईटालाई खुरुखुरु चाहिँ यस सम्बन्धमा केही कुरा गर्छु।
हस् सर, सर
अब लघुकथाको शीर्षक चुनाव, सत्य अधिकारी सानेपा ललितपुरबाट पठाउनु भएको छ। अब सत्य अधिकारीलाई मैले भन्दा बढ्ता चिन्नुहुन्छ लघुकथाकारहरू सबैले, मैले पनि चिन्दछु। उहाँका लघुकथा मार्फत पनि मैले चिनेको छु, उहाँसँग प्रत्यक्ष भेट पनि भएको छ। यहीँ एक वर्ष अगाडि एउटा कार्यक्रम थियो यहीँ आनन्द आश्रममा, त्यहाँ पनि उहाँ उपस्थित हुनुभएको थियो र हाम्रा गाउँका किसानका घर, गरिब किसानका घर बासा बसेर दुःख काटेर पनि जानुभएको। त्यसो भएको हुनाले उहाँ चाहिँ साहित्यप्रति पनि समर्पितै हुनुहुन्छ। लघुकथा त निकै राम्रो राम्रो लघुकथा लेख्नुहुन्छ। अब यो लघुकथा छ चुनाव, चुनावसँगै सम्बन्धित छ यो। चुनाव प्रचारकहरूले पुरानै शैली अपनाउँछन्, उम्मेदवारहरू पनि पुरानै छन्, उनको विषयवस्तु पनि पुरानै छ। मान्छेलाई हप्काएर थर्काएर एकदम किल्लाभन्दा बाहिर, एरियाभन्दा बाहिर जान नपाइने गरिकन पनि उनीहरूले प्रचार गर्छन्, एकदम गुन्डागर्दी गरेर पनि प्रचार गर्छन्। मुन्द्रे भन्नुभएको छ उहाँले। यो मुन्द्रे भनेको चुनाव प्रचार गर्दाखेरिका गुन्डाको अभिव्यक्ति हो यो। यो उपनिर्वाचन पनि भन्नुभएको छ उहाँले। र पुरा चुनावमा जुलुस छ, चुनाव पर्चाहरू बाँड्ने कुरा, यी सबै चाहिँ चुनावमा जे हुन्छन् अहिलेसम्म प्रचार प्रसारमा त्यो कुरो उहाँले सर्लक्क टिपेर ल्याउनु भएको छ। भोट केमा सूर्यमा भनेका छन्, भोट केमा रुखमा भनेको यो चाहिँ पनि यथार्थ छ कथा। र चाहिँ यो यथार्थ कथा र यो चुनाव प्रचार कसले गरेका छन् भन्दा जो पीडित छन् उनीहरू पनि यो चुनाव प्रचारमा सामेल छन्। त्यस्तै हुन्छ। ऐपछि पीडित भयो ठ्याक्क चुनाव प्रचार गर्ने बेला खाने ठाउँ चाहिँ खुला खोलिदिएपछि खाने अनि चुनावमा हिँड्ने, आफूलाई उसले चाहिँ हिजो नै दुःख दिएको भए पनि, हिजो नै पीडा दिएको भए पनि, चुनाव जितेकै बेला शोषण थिचोमिचो गरेको भए पनि, अन्याय अत्याचार गरेको भए पनि आज चाहिँ चुनाव प्रचार गर्ने बेलामा खानपानको प्रबन्ध मात्रै भयो भने पनि ऊ चाहिँ आँखा चिम्लेर चुनाव प्रचारमा लाग्छन्। यो छ हाम्रो यो चुनाव प्रचारको अहिलेको स्थिति। त्यही कुरालाई उहाँले यहाँ इङ्गित गर्नुभएको छ। पुरानै मान्छे, पुरानै शैली, पुरानै टाइपको चुनाव प्रचार यस्तो छ र उत्पीडकहरूले पनि यसरी चुनाव प्रचार गरेर चुनाव छ। र यसमा चाहिँ उहाँले एउटा यहाँ देखाउनु भएको छ। अब यो यही मान्छेले बाढीले पीडा दिँदाखेरि लगायतका विविध खालका हामीमाथि दमन अत्याचार हुँदाखेरि यो मान्छेले हामीलाई सधैँ असहयोग गरिराखेको छ। यसरी चाहिँ उत्पीडनमा पर्नेवालाहरूले पनि उसैको चुनाव प्रचार गर्ने कस्तो चाहिँ इखै नभएको मान्छे भनेर उसैको एकजना साथीले भन्ने कुरो यो एकदम यथार्थ छ। चुनाव प्रचारको चाहिँ कुरालाई उहाँले यथार्थ रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँको चाहिँ सङ्केत के छ भने अब अरूकै चुनाव त हुन्छ संसदीय व्यवस्थामा, तर यो चुनावमा चाहिँ अब त्यो पहिलो दोस्रो यो रुख र चाहिँ सूर्यमा भोट हाल्ने खालको होइन, अरूकै होस् भन्ने खालकातिर उहाँले सङ्केत गर्नुहुन्छ। यहाँबाट बुझिने कुरो त हो। बाढीले हाम्रो सबै धन सम्पत्ति गुमाउ, गाउँको पुरा विवरण नआएकोले राहत बाँड्नमा ढिलाइ भन्दै यो सरकारले हामीलाई झुक्क्याएको बिर्सिस, थुक्क इख्न पित्तको मान्छे भनेर उहाँले समापन गर्नुहुन्छ। यो चाहिँ चुनाव प्रचारका बेला हुने यो यथार्थ हो। यो तरिका, चुनाव प्रचारको तरिका बडो राम्ररी उहाँले चाहिँ यसलाई उतार्नु भएको छ कथा। अब यो यसमा चाहिँ अब कथाको चाहिँ यथार्थ छ। अब यो लघुकथाका दृष्टिले यसको चाहिँ यस विषयमा कुनै टिप्पणी गर्ने हो भनेदेखि शीर्षक पनि चुनाव छ, छोटो छ, कस्तो खालको चुनाव होला भनेर यसले उत्कण्ठा पनि जगाउँछ। र पुरै यो चुनावै चुनाव छ यो कथा भए, त्यो भएर पुरै कथाको प्रतिनिधित्व पनि गर्छ यसले। उहाँले प्राय यसको चाहिँ जुन थालनी छ त्यो पनि मिलाउनु भएकै छ। खबरदार, वडामा एक एकजनाको विवरण हामीसँग छ भन्नेबाट उहाँले सुरु गर्नुहुन्छ। यो पनि एकदम कौतूहलतापूर्ण छ।
लेखाइ त उहाँले मिठो गरेर लेख्नु भएको छ र समापनले पनि कथामा मोड ल्याएर चाहिँ यो सकिएको छ। यी कुराहरू एकदम चाहिँ सुन्दर छन्। तर यसमा चाहिँ के छ भने अहिलेको चुनाव प्रणाली, चुनाव गर्ने जुन तौर तरिकाहरू छन् त्यसप्रति उहाँको कडा व्यङ्ग्य छ। र यो कथा पढ्दाखेरि बिचमा यहाँ कौतूहलता चाहिँ कम छ, उत्कण्ठा चाहिँ कम छ, सिधा साथी नै उहाँले लेख्नु भएको छ, कलात्मक पनि कम छ, अरू कुरो उहाँको राम्रो छ। यसमा चाहिँ यहाँ उहाँले कलात्मक एकदम फुलबुट्टा भरेर पनि बनाउनुहुन्थ्यो अरू अरू कथा पढ्दाखेरि। यो चाहिँ उहाँले चाहिँ सिधा साधी लेख्नु भएको छ। यहाँ व्यङ्ग्य छ, अरू कुरो चाहिँ कलात्मक कम छ र कौतूहलता पनि कम छ कथानकभित्र। अरू कुरो कथा चाहिँ राम्रो छ। फेरि यो कथा भएन भन्ने होइन, कथा चाहिँ छोटो छ र यो यसका चाहिँ लघुकथाका जुन अङ्ग भनिन्छ हामीले त्यो ठाउँ निकै सुन्दर छ, राम्रो छ लघुकथा समग्रतामा। उहाँलाई धेरै धेरै धन्यवाद छ, हार्दिक नमस्कार।
हजुर हस् सर,
ल अब अर्को
सरले हुन्छ सर, अर्को पनि गरिसक्यो, राम्रोसँगले गरिदिनु भयो सरले, हामी सबैले सुनिरहेको छौँ।
किन भन्दा तपाईँले यो ढिलो भइसक्यो हुनाले मैले छिटो छिटो गर्ने भएँ।
हजुर हुन्छ सर, हुन्छ म पछि नै।
शीर्षक शीर्षक अल्पज्ञता छ, ध्रुवराज थापा, पुरुष, काभ्रे, पनौती, हाल कपन, काठमाडौँबाट चाहिँ पठाएको कथा छ।
हस् सर।
उहाँ पनि लघुकथाको क्षेत्रमा निकै परिचित व्यक्तित्व हुनुहुन्छ। प्रशस्तै लघुकथा यो सामाजिक सञ्जालमा पनि उहाँका देख्न पाइन्छ र उहाँले लघुकथा सङ्ग्रहहरू पनि प्रकाशित गर्नुभएको छ। अघि चाहिँ हाम्रो सत्याजीले पनि प्रकाशित गर्नुभएको छ, दुईटा गर्नुभएको छ उहाँका। यहाँ उहाँ ध्रुवराजजीको सङ्ख्या मैले सम्झिनँ, जस प्रकाशन गर्नुभएको छ। एउटाको त विमोचन हुँदाखेरि काठमाडौँमा गएको मौका पऱ्यो, म पनि उपस्थित भएको थिएँ। त्यसो भएर निकै चाहिँ राम्रो गरी राम्रा लघुकथाहरू लेख्नुहुन्छ उहाँले। यहाँ यथार्थ छ यो कथा, प्रशस्तै मैले पनि यस्तो घटनाहरू बेहोरेको छु। राष्ट्रिय गान सुरु भयो, कसैले छातीमा हात राख्ने, कसैले चाहिँ पछाडि हात चाहिँ बाँधेर दुईटा, एउटा हातले अर्को हातलाई समातेर चाहिँ उभिने, कसैले चाहिँ यताउति टाउका मात्रै घुमाएर राख्ने, कसले के गर्दैछन्, कसो कसो छ भनेर कुरा गर्ने, कोही शिर निर्याउने। साँच्चै हो यो, उहाँले चाहिँ यो चाहिँ एकदम अनुभव सिद्ध उहाँ यस्तै गरे देखिन्छन् र हामी त टिप्पणी पनि गरिन्थ्यौँ, तर बडो राम्रो गरी उहाँले यो कुरो टिप्नुभएको छ। राष्ट्रिय गान गाउँदाखेरि के गर्दैछन् त भन्ने विषयमा सुन्दर तरिकाले उहाँले यहाँ अभिव्यक्त गर्नुभएको छ। यो यथार्थ छ। अब त्यसको विरोध चाहिँ यहाँ त्यही नै अगाडि विरोध भएको छ। यो चाहिँ फ्लोरका मान्छेले, भुइँका मान्छेले विरोध गरेका छन् र अनि उनीहरूले चाहिँ मन्त्री चाहिँ प्रमुख अतिथि भएको ठाउँमा पनि उनले चाहिँ छातीमा हात राखेर बसे गर्दाखेरि र आखिर चाहिँ मन्त्रीले हामीलाई तैँले सिकाउने हो, यस्तै हुन्छ। त्यसो भएर उहाँले यथार्थ कुरा यहाँ अभिव्यक्त गर्नुभएको छ, निकै राम्रो गरी मिलाएर लेख्नुभएको छ। र अनि पछि यसरी नै अब यहाँ आफूले भनेको नसुनेपछि त्यसको व्यवस्था गरेपछि अनि उनले बहिष्कार गरेर हिँड्ने कुरो गर्नुभएको छ। उहाँले कथा चाहिँ बडो मिलाएर चाहिँ लेख्नुभएको छ, यथार्थ छ। यस्तो चाहिँ वास्तवमा छातीमा हात राख्ने त साँच्चै हो, राष्ट्रिय गान गाउँदाखेरि छातीमा हात राख्ने होइन। यो त कुनै हिन्दू धर्मकाहरूले त छातीमा हात राख्दैनन्, साष्टाङ्ग दण्डवत प्रणाम, अचेल नमस्कार चल्छ। अरू कतिपय धर्मकाहरूले छातीमा हात राख्छन्। यसरी चाहिँ आफ्ना इष्ट देवताहरूको प्रार्थना गर्दाखेरि छातीमा हात राख्छन्। हामी त अब हाम्रो इष्टदेव भनेको त राष्ट्र हो, राष्ट्रिय गान, त्यो प्रार्थना यो देशको प्रार्थना हो, त्यो गर्दाखेरि छातीमा हात राखिँदैन। शिर झुकाउने कुरो पनि गलत हो, झन् गलत। शहीदहरूलाई श्रद्धाञ्जली दिँदाखेरि शिर झुकाउने हो, कसैलाई सम्मान गर्दा पनि शिर झुकाउने कुरा हुन्छ, तर यो राष्ट्रिय गान गाउँदाखेरि शिर झुकाइँदैन, उहाँले त्यो पनि टिप्पणी गर्नुभयो। अनि अब राष्ट्रिय गान गाइराखेको छ, मान्छेले टाउको यताउति घुमाएर कसले के गर्दैछ कसले के गर्दैछ भनेर नि हेर्दैछ, त्यो पनि नहुने कुरै हो। उता राष्ट्रिय गान चलिराखेको छ, हात पछाडि लगाएर बाँधेर एउटा हातले अर्को हात समातेर अनि चाहिँ उभिराखेको छ। र कसैले यो उहाँले अतिथि र प्रमुख अतिथिबाटै भएको कुरो भन्नुभएको छ। अब यस्तो चाहिँ यस्ता चाहिँ कुरा हुन्छन्। त्यसो भएर उहाँले बडो यो यथार्थ चाहिँ उहाँले टिप्नु भएको छ। वास्तवमा राष्ट्रिय गान गाउँदाखेरि यी कुनै पनि शैली अपनाउनु हुन्न। यो आपत्ति जनाउनेवालाले त संविधानमा लेखेको छ राष्ट्रिय गान कसरी गाउनुपर्छ भन्ने कुरो भनेका छन्, आफूले पनि भनेका छैन यहाँ यसो गर्नुपर्छ भनेर।
हजुर
वास्तवमा हामीले चाहिँ यताउति गर्दाखेरि एकदम चाहिँ सतर्क शैलीमा उभिने
छैन। हजुर
र गीत आफूले पनि गाउने। अब तर उहाँले यो जो प्रतिक्रिया जनाउनेले पनि यो कुरो भन्दा संविधान पढ न भनेका छन् शिक्षकले। हो, यो उहाँ पहिला शिक्षक हुनुहुन्थ्यो क्यारे, उहाँले प्रशस्तै उहाँको यो अनुभव पनि होला भन्ने लाभ निकै राम्रो गरी लेख्नु भएको छ।
हजुर कौतूहलता छ एकदम,
अब उहाँ त लघुकथाको, हजुर सबै मिलाएर लेख्नु भएको छ, एकदम जस्ताको तस्तै लेख्नु भएको छ।
कौतूहलता छ एकदम राम्रो छ।
अब लघुकथाका दृष्टिले भन्दाखेरि पनि यो छोटो छ,
हजुर
कौतूहलताले पनि भरिएको छ हर ठाउँमा। शीर्षकका कुरा गरौँ कि यसको प्रारम्भका कुरा गरौँ, अल्पज्ञता छ शीर्षकमा। सबैजना जराकजरक उठे, किन उठे, प्रशस्त जिज्ञासा उठाउने खालको छ यो। कथा पनि बडो मिठो गरिकन लेख्नु भएको छ, बडो शिक्षाप्रद, एकदम सन्देशमूलक छ। विरोधमा बरु चाहिँ यो नियमापत्ति भन्ने कुरो प्रायः चाहिँ संसदमा देखिरहेको अन्त हुन्न। नियमअनुसार आपत्ति जनाउनेलाई नियमापत्ति भन्ने हो। यो सभामा चाहिँ भन्दैनन् नियमापत्ति।
हो
उयो सांसदमा काम गरेका कोही कोही सांसदले त्यत्तिकै त्यत्तिकै लहरमा आएर भने मात्रै, नत्र भनेदेखि यहाँ चाहिँ मकै बोल्छु भनेर हात ठड्याउने काम यस्तो यस्तो हुन्छ।
हो
जे भए पनि त नियमापत्ति भनेर नि बिग्रन त बिग्रेन, तर नियम अनुसार म बोल्छु है, म फलानाले बोलेकोमा मेरो आपत्ति छ भनेर चाहिँ संसदमा भन्छन्। अब त्यसो भएर अब यी लेखाइ पनि मिठो छ, समापनमा पनि ठ्याक्कै यो कथालाई मोड दिएर चाहिँ समापन भएको छ। थोरै पात्र छन्, बडो मिलाएर चाहिँ उहाँले लेख्नु भएको छ।
हजुर हजुर
एकदम व्यङ्ग्य छ, प्रशस्तै व्यङ्ग्य भएको यो।
हजुर।
राष्ट्रिय गान गाउँदाखेरि मन्त्रीले नै कति कस्तो चाहिँ गल्ती गर्छन्, अतिथिहरूले नै कस्तो गल्ती गर्छन् भनेर यहाँ प्रशस्त व्यङ्ग्यले भरिएको छ, प्रशस्त व्यङ्ग्यात्मक छ र यो लघुकथा एकदम राम्रो छ, सफल छ। यति राम्रो लघुकथा लेख्नु भएकोमा म चाहिँ हाम्रो ध्रुव पुरुषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार।
हस् हस् सर, अब दुवै लघुकथा मैले एकैचोटि वाचन गरेँ, सरले पनि पालै पालो समीक्षा गरिदिइसक्नु भएको छ। अति मनन योग्य किसिमले सरले आफ्नो लघुकथाभित्र भएका कुराहरूलाई चिरफार गरेर प्रश्न पारिदिइसक्नु भएको छ सरले। हामी सबैले सुनिरहेको छौँ। यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले सुन्नुभएको छ। उहाँ पुरुषज्यू चाहिँ मैले देखेको छुइनँ यहाँ, होइन, ध्रुव भाइलाई चाहिँ देखेको छुइनँ मैले, पक्का पनि पछि पनि सुन्नुहुनेछ। यहाँ सर म अलिकति सम्बोधन गर्छु ल यहाँ उपस्थितिलाई।
हस्, हुन्छ,
हुन्छ सर, हस् सर, धन्यवाद।
हस्।
यहाँ मैले देखिरहेको छु शान्त शाक्य हुनुहुन्छ। शान्त, म एकैचोटि सबैको नाम भन्छु। शान्त शाक्यज्यू, ढाका मोहन परालज्यू, उमानाथ दाहालज्यू, प्रतिज्ञा बहिनी, खिला बहिनी पनि आउनुभएको छ, छविलाल खड्काज्यू सर, कुसुमाकर शर्मा गौतम सरले पनि निहालिरहनु भएको छ, एन्जल निलु बहिनीले पनि निहालेकी छन्, वन्दना घिमिरे, मनिष कुमार शर्मा समित भाइ र नन्दलाल आचार्यज्यू यहाँ निहालेर हाम्रो लोककथा केन्द्रमा निहालेर बसिरहनु भएको छ। हार्दिक मैले नमन गरेँ, स्वागत गरेँ, सम्मान गरेँ, मैले सम्पूर्णलाई एकमुष्ट गरेँ। मैले यति नै देखेँ अहिले, मैले देखेँ जति सबैको नामले, यदि मैले देखेको छुइनँ भने पनि नदेखे पनि मैले सम्झेर सम्पूर्णलाई फेरि पनि हृदयदेखि स्वागत सम्मान गर्दछु म हजुरहरूलाई। हजुरहरूले गर्दाखेरि हामीलाई यो रमाइलो भइरहेको छ, यहाँहरूकोले सुनिदिनुहुन्छ र हामीलाई हौसला पनि बढ्छ र हामीले एकअर्कालाई प्रति चाहिँ यो आदान प्रदान गर्न पाएको छौँ। सरले समीक्षा गर्नुभएको हामी सबैजनाले सुनेको छौँ। हार्दिक स्वागत सम्मान गरेँ सर हजुरलाई पनि यो समीक्षाको लागि। र म तेस्रो नम्बरको लघुकथातर्फ जाने अनुमति माग्छु है सर। हस् हस् सर, तेस्रो लघुकथा पढ्न गइरहेको छु। हस् हस् सर, धन्यवाद सर। तेस्रो नम्बरको लघुकथा छ। आदरणीय लक्ष्मी रिजालज्यू हुनुहुन्छ उहाँ। उहाँ लघुकथा प्रतिष्ठानकी एडमिन पनि हुनुहुन्छ। उहाँले राम्रो राम्रो लघुकथाहरू पनि लेखिरहनु भएको छ। हामी सबैले चिन्दछौँ उहाँलाई। उहाँ सप्तरी मधेस प्रदेशकी हुनुहुन्छ। उहाँको लघुकथाको शीर्षक छ भान्साघर। यसरी सुरु हुन्छ। यो भान्साघर सधैँ बासनामय हुन्छ होइन? मेरो प्रश्न आमाले अगेनामा आगो ताप्दै सुन्नुभयो। चुलोको तातोले अनुहार रातो बनाएको थियो। पल्लो कुनामा काजल लगाएको भाँडो थन्किएको थियो। तर आमा, कहिलेकाहीँ यहाँ अचम्मको गन्ध आउँछ, किन होला? म अचम्म मान्दै भुइँमा झरेको चामल टिप्दै थिएँ। यो भान्साघर मात्र होइन, यो हाम्रो इतिहास हो। यहाँ हरेक स्वादमा कथा छ, हरेक गन्धमा सम्झना। बाहिर सिस्नुको सुपको बास्ना आइरहेको थियो। म बिस्तारै अगेनासँग नजिकिएँ। कालो तावा, खरानी लागेको कराही, टुक्रिएका चम्चाहरू, यी सबै समयका मौन साक्षीहरू जस्ता लाग्थे। यी सबै समयका मौन साक्षीहरू जस्ता लाग्थे। तर आमा, यो पुरानो कराही किन नफाल्ने? किनभने यही कराहीमा तेरी हजुरआमाले पहिलो रोटी पकाउनु भएको थियो। समयले कतिपय कुराहरूलाई, अब म कथाको अन्त्यमा आइसकेको छु, कुराहरूलाई पुरानो बनाउँछ तर भावनालाई होइन। म झसङ्ग भएँ। भान्साघर केवल खानाका लागि थिएन, यो प्रेम, इतिहास र अस्तित्वको साक्षी थियो। यसरी लघुकथालाई समापन गर्नुभएको छ। यति मिठो गरी लेख्नुभएको लघुकथालाई लक्ष्मी रिजालज्यूलाई म धेरै धेरै स्वागत सम्मान गर्दै म यहाँ सरलाई दिनुभन्दा अगाडि सीता रेग्मी बहिनीलाई पनि दिएको छु, निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ। अहिले कमेन्ट मैले तुरन्त देखेँ र मैले फेरि एकमुष्ट सम्पूर्णलाई स्वागत सम्मान गर्दै मैले सर हजुरलाई यो लघुकथाको लागि समय दिएँ। सर हजुरलाई
हस्, ल अभिवादन।
हस् त सर,
उपस्थित सबैलाई हार्दिक अभिवादन। अब यो तेस्रो लघुकथा भान्साघर हाम्रो लक्ष्मी रिजालजीले सप्तरीबाट प्रेषित गर्नुभएको रहेछ। लक्ष्मी रिजालजीका बारेमा पनि मैले यति थाहा छ कि उहाँका लघु कथाहरू एकदम कलात्मक हुन्छन्, राम्रा बनाउनु भएको हुन्छ, निकै परिश्रम गरेर लेख्नुहुन्छ जस्तो लाग्छ। यो कथा पनि त्यस्तै छ। उहाँको सबभन्दा पहिला त मैले उहाँलाई त अब भेटु नि त कुरै भएन, भेट भएको छैन। सामाजिक सञ्जालमा पनि धेरै पहिला मैले भेटेका थिइनँ। एकपटक उहाँले सम्पादन गरेको लघुकथा सङ्ग्रह मलाई यसो त्यसबारेमा टिप्पणी लेख्दिनँ भनेर आएको थियो। त्यहाँ मैले उहाँको नाम देखेँ, लक्ष्मी रिजालजीले सम्पादन गर्नुभएको थियो। त्यो सम्पादकीय उहाँले जुन लेख्नु भएको थियो त्यो देख्दैखेरि उहाँ चाहिँ राम्रै साहित्यकार हुनुहुन्छ भन्ने लागेको थियो सुरुमै। अहिले पछि आएर त धेरै लघुकथाहरू पनि देखियो। उहाँ चाहिँ हाम्रो लघुकथा प्रतिष्ठानमा निकै सक्रिय हुनुहुन्छ। अहिले चाहिँ यसरी सामाजिक सञ्जालमा उहाँलाई प्रशस्त मैले भेट्न थालेँ र मलाई लाग्छ मैले भन्दा धेरै अरूले जान्नुहुन्छ।
हामीले पनि उसमै देखेको हो सर, सञ्जालमा।
उहाँ एउटा सुयोग्य व्यक्तित्व हुनुहुन्छ लक्ष्मीजी। अब यहाँ कुरो देख्दा सामान्य भान्साघरका बारेमा छ। आखिर भान्साघर भनेको खाना पकाएर खाने ठाउँ संक्षिप्तमा भन्दा, तर उहाँले त्यसैलाई यस्तो मिठो गरी लेख्नु भएको छ यहाँ कि यो त चाहिँ भान्साघर मात्रै होइन, यहाँ त मान्छेको इतिहास जोडिएको छ, अस्तित्व जोडिएको छ भान्सामा।
प्रेमै प्रेम जोडिएको छ। प्रेमको चाहिँ त्यहाँ सिक्री सिक्री छ भान्सामा। हजुरआमा हुनुहुन्छ, आमा हुनुहुन्छ, आफू छ। यसरी चाहिँ पुस्ता पुस्ता जोडिएको छ। तर भान्सा भनेको यो खाना पकाएर खाने ठाउँ मात्र होइन भन्नुभएको छ। र उहाँले फेरि यस्ता पुराना भान्साहरूमा एकदम बास्नाको कुरो गर्नुभएको छ, मिठो गरी। भान्साघर सधैँ बास्नामय हुन्छ होइन भनेर सुरु गर्नुभएको छ। अब त्यो चाहिँ अलि पुरानो ठाउँ भयो भने त्यहाँ गन्ध हुन्छ। भान्सामा उता तेल पोखिया हुन्छ, तेल डढ्या हुन्छ, भाँडा सबै उहाँले भनिसक्नुभएको छ, भाँडा सबै काला छन्, कालो लाग्छ, बाहिरतिर राम्रोसँग धेरै पुरानो भएपछि त्यो फोहोर मैला पनि टाँसिन्छ, यता खाना पनि पोखिया छ, त्यो पनि कुना कुना त एउटा गन्ध हुन्छ भान्सामा। जहाँ पनि पस्यो भने भान्सामा चाहिँ त्यो एकदम गन्धयुक्त हुन्छ। र भान्सालाई गन्धबाट मुक्त गराउनको निम्ति अत्याधुनिक ढङ्गले गराएका ठाउँमा मात्रै हुनसक्छ, होइन भनेदेखि उहाँ गन्धमय हुन्छ, एकदम बासनामय। यो उहाँले चाहिँ एकदम राम्रो गरिकन अभिव्यक्त गर्नुभएको छ र यसमा एकदम गहिरो गरिकन उहाँले अर्थ खोज्नुभएको छ भान्साको। हामीलाई निकै राम्रो शिक्षा दिनुभएको छ। मैले एकछिन पढेँ, एकछिन सर्लक्कै पढ्दा त के भन्न खोज्नु भएको छ भन्ने लागेको थियो। पछि चाहिँ उहाँले यो भान्साको चाहिँ यसको योगदान, अनि मैले सम्झेँ कि एउटा हाम्रो आमाले यो मेरा बाले दिएको सिरक भन्नुहुन्थ्यो, उहाँ नबितो थियो सिरक डसना, यो बाले दिएका डसना हुन्, बाले दिएको मधुस भन्नुहुन्थ्यो। उहाँ जिउँदो छौन्जेल सिरक मधुस त खप्ने नै भयो, त्यो सिरक र डसना पनि खपाएर राख्नुभएको थियो। त्यसो भएर हामी कैयौँ छोराछोरीलाई उहाँले त्यसै हुर्काउनु भयो, तैपनि फाटेका थिएन। त्यसैले त्यो सम्बन्ध चाहिँ त्यसरी जोडिन्छ। यहाँ पनि हजुरआमालाई जोड्नुभएको छ आमाले, र यो सेलरोटी पकाउने, यस्तो रोटी पकाउने हो नि, यो त कराही कहाँ फाल्नु भन्नुभएको छ। यसरी विगतलाई वर्तमानसँग जोडेर भविष्यको मार्गदर्शन गर्ने कुरो छ यहाँ। विगतलाई प्रेम गर्ने, इतिहासलाई माया गर्ने र त्यसलाई वर्तमानसँग जोड्ने र भविष्यको सुधारको निमित्त, भविष्यको विकासको निमित्त अगाडि बढ्ने, त्यसको निमित्त विगत पनि चाहिन्छ, वर्तमान पनि चाहिन्छ। बल्ल विगत र वर्तमानको समन्वयबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने पनि यहाँ उहाँले गर्नुभएको छ। बडो मिठो गरी लेख्नु भएको छ, एकदम कलै कलाले भरिएको छ। कतै कलात्मक बढ्ता भयो कि जस्तो नि लाग्थ्यो, तर एकदम मिठो गरी छ, कुनै बढ्ता छैन शब्द फेरि।
हजुर।
व्यङ्ग्य छ, कलात्मकता छ। सामान्य कुरा भान्साको कुरो गर्दाखेरि उहाँले अत्यन्तै राम्रो सुन्दर गरिकन यो लेख्नु भएको छ। यसले पनि बताउँछ उहाँ निकै योग्य हुनुहुन्छ भन्ने विषयमा। सबै कुरो मिलाएर लेख्नु भएको छ। मलाई लाग्छ एकदम यो लघुकथालाई राम्रो मात्रै होइन कि यो चाहिँ एकदम उत्कृष्ट लघुकथा। यति उत्कृष्ट लघुकथा लेख्नु भएकोमा म चाहिँ लक्ष्मी रिजालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदम सम्मान गर्न चाहन्छु। हार्दिक अभिवादन। अझ राम्रो राम्रो हुँदै जाओस्, धेरै राम्रो छ उहाँको भविष्य।
हुन्छ सर। एकदमै।
हामी त अब बुढा भइसक्यो, उहाँको त धेरै समय छ, उहाँले साँच्चै नै राम्रै गर्न सक्नुहुन्छ भन्ने लाग्छ। ल, उत्तरोत्तर प्रगतिको शुभकामना सहित नमस्कार। अब यो
हजुर सर,
आजका यी तिनवटा लघुकथाको तुलना गर्ने खालका त छैनन्, सबै राम्रा छन्।
हजुर।
कसैमा के छ, कसैमा के छ, कसैमा के छैन, केही कमी छ, कलात्मकता कम भएको देखियो सुरुमा।
हजुर।
अब पुरुषले पनि निकै राम्रो बनाउनु भएको छ।
हजुर।
लक्ष्मी रिजालको पनि एकदम राम्रो छ। त्यसो भए आजका लघुकथाहरू सबै राम्रा छन्, अत्यन्तै सुन्दर छन्। यस्तो चाहिँ लघुकथाको चाहिँ विकास हुँदै आएको छ कि अत्यन्तै खुसी लागेको छ। धेरै धेरै धन्यवाद तिनैजनालाई।
हुन्छ सर,
नमस्कार।
हजुर नमस्ते। हुन्छ सर, एकदम हाम्रो लघुकथा केन्द्र र मेरो तर्फबाट हजुर सरलाई आभार प्रकट गरेँ। यति सरले यो तिनैवटा लघुकथाको अति राम्रोसँगले लघुकथा जस्तो थियो त्यस्तै किसिमले त्यस्तै ढङ्गबाट हजुरले आफ्नो भावनाहरू व्यक्त गरिदिइसक्नु भएको छ। सम्पूर्ण हामी यहाँ लक्ष्मी रिजालज्यूलाई चाहिँ मैले देखेको छुइनँ, तर हाम्रो नन्दलाल सरले हेरी निहालिरहनु भएको छ।
हुनुहुन्छ।
ए हुनुहुन्छ, ल मैले धेरै धेरै स्वागत सम्मान गरेँ। ल सरले देख्नु भएको छ, मैले चाहिँ देखाएको छैन सर, एकदम यहाँ कमेन्ट पनि एकदम थोरै देखाएको छु।
ए मैले भर्खर देखेको छु।
ए हजुर हस्, मैले लक्ष्मी ए
नन्दलालजीलाई त अघि नै देखिएको थियो, लक्ष्मीजीलाई अहिले देखेको छु मैले।
ल मैले पनि नदेखे पनि सरले भन्नुभयो, मैले देखे जत्तिकै भयो। यहाँलाई धेरै धेरै स्वागत सम्मान गरेँ यति मिठो लघुकथाको लागि। र सरले पनि एकदम राम्रोसँगले गर्नुभयो, हामी सबैजनाले त सुन्यौँ। यसरी नै हामी सधैँभरि हामीले यसरी नै सरहरूबाट हरेक व्यक्तित्वहरूबाट आफ्नो बौद्धिक खर्च गरेर यसरी हामीले सुन्न पाएका छौँ। यो हाम्रो अहोभाग्य हो जस्तो लाग्छ मलाई। अति आजकल त अब बेलुका भएपछि भनौँ न कहीँ गएको छ भने यो समयमा चाहिँ आइपुग्नुपर्छ घर भन्ने लाग्दछ, अथवा जहाँ बस्यो त्यहीँबाट हेर्न र सुन्न मन लाग्दछ। म त राति अस्ट्रेलियामा हुँदा त राति 2 बजे पनि सुन्थेँ, आफूलाई त्यो आनन्द लाग्थ्यो सुन्नलाई, त्यसरी पनि सुन्थेँ सर म त। अनि ल एकदम सरलाई मैले धेरै आभार प्रकट गरेँ सर हजुरको।
सुन्नु हुँदो रहेछ भन्ने कुरो तपाईँको प्रतिक्रियाले हामी थाहा पाइन्थ्यो।
हो सर, म त सुन्थेँ सर, प्रायः प्रायः सुन्थेँ, कहिले काहीँ मात्रै सुन्दैन थिएँ। किन भन्दैन आफूलाई अब हुन त पछि हेर्दा पनि हुन्थ्यो, हेर्न सुन्न पाइन्थ्यो, तर मलाई लाइभ कहिलेकाहीँ भर्सक लाइभै सुन्नु जस्तो लाग्दथ्यो सर। अब यसको यो प्रति प्रेम पनि हो सर, स्नेह प्रेम हो होइन। अब त्यहाँ सुन्दाखेरि अब सरहरूको समीक्षा सुन्दाखेरि आफूलाई धेरै अब जानिन्छ होइन भन्ने लाग्दछ मलाई सर। अब सम्पूर्णलाई फेरि पनि मैले एकमुष्ट सम्मान स्वागत गरेँ र आज वाचन भएका लघुकथाहरू यस प्रकार थिए। सत्य अधिकारी चुनाव, ध्रुवराज थापा पुरुष अल्पज्ञता, लक्ष्मी रिजाल भान्साघर। यसरी तीनवटा आज वाचन भएका लघुकथा तिनै स्रष्टाहरूलाई यहाँहरूको कलमले निरन्तरता सृजना गरिरहोस् र भनेर म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। हामीले यसै गरी हजुरहरूको लघुकथा वाचन गरेर समीक्षा गर्न पाइरहौँ हामी सबैजनाले भन्दै यहाँ म व्यक्त गर्दछु। र यस बेलासम्म महत्त्वपूर्ण समय खर्चेर हाम्रो लघुकथा केन्द्रमा पोख्नु भएको स्नेह प्रेम र यस समीक्षालाई मैले सरलाई, हाम्रो आदरणीय त्रिलोचन ढकाल सरलाई मैले हृदयदेखि स्वागत सम्मान गरेँ सर, आभारी पनि भयौँ। र यहाँ भन्दा भन्दै कपिल लामिछाने सरले पनि निहालिरहनु भएको छ। सर हजुरलाई धेरै धेरै स्वागत सम्मान छ, नमन छ सर। मैले अन्तिममा भए पनि सर आइपुग्नु भयो, मलाई खुसी लाग्यो सर। र यसो भन्दै र आज हामी सबै लघुकथा प्रेमीहरू एक परिवार भएर प्रतिक्रिया दिनुभएको छ, यहाँहरूले हौसला र स्वागत सम्मान गर्दछु यहाँहरूको। र यस बेलासम्म बसेर यहाँहरूको समयलाई पनि म धेरै धेरै आभार प्रकट गर्दछु। र यसरी नै सधैँभरि हामीलाई हजुरहरूले दिएको हौसलाले हामी वाचन पनि गर्छौँ, हामी पनि हेर्छौँ र यसरी हाम्रो यसरी यो चाहिँ हाम्रो समय बितिरहेको छ, खुसी लाग्दछ मलाई। र अन्तिममा जाँदा जाँदै मलाई यो मौका दिएर हाम्रो लघुकथा केन्द्रको एडमिन लता केसी र सम्पूर्ण एडमिन ज्यूहरूमा मलाई यो दिएर आफ्नो कर्तव्य पुरा गर्न अथवा आफ्नो यो वाचन गर्न पाउन दिनुभएकोमा म हृदयदेखि आभार प्रकट गर्दै र आजलाई अब सर अब छुट्यौँ होला सर, आजलाई यसैमा हामी
हस्, शुभरात्रि।
शुभ रात्रि भन्दछौँ। भन्दा भन्दै प्रेमपूर्ण मगर भाइ पनि आइसक्नु भएको छ, अन्तिममा भयो भने हेर्नुभयो भाइ, हार्दिक स्वागत गरेँ भाइलाई, फेरि पनि हेर्नुहुनेछ पछि भन्दै अब आज हामी छुट्टिने बेला भयो। हार्दिक हार्दिक स्वागत गर्दै नमस्कार गर्दै शुभरात्रि भन्दछु। नमस्कार।